निजामती कर्मचारी स्थानीय तहमा समायोजन भइरहँदाखेरि भोलि निजामती प्रशासन र स्थानीय कर्मचारी बिचमा द्वन्द्व नआओस् र सङ्घीयताले सफलतापूर्वक कार्यान्वयन गर्नुपर्छ। एउटा टेबलमा बस्ने कर्मचारी बिचमा विभेद नहोस्, यसलाई समान ढङ्गले चाहिँ एउटा हतोत्साही नगर्ने हिसाबले चाहिँ समायोजन हुनुपर्छ स्थानीय तह कर्मचारीहरू पनि भन्ने हाम्रो मुख्य माग र मुद्दा थियो। वास्तवमा यो माग र मुद्दाहरू हामी स्थानीय तह कर्मचारी उठाइरहँदाखेरि त्यो निजामतीमा काम गर्ने कर्मचारी साथीहरूको पनि माग र मुद्दा थियो। त्यसले गर्दाखेरि हाम्रा विज्ञप्तिहरू यहाँहरूले हेर्नु भएको थियो भने निजामती कर्मचारीबाट आउने विज्ञप्ति र हामीबाट जाने विज्ञप्तिहरूको चाहिँ नि त्यसको चाहिँ नि प्रकृति एउटै खालको थियो। यो आन्दोलन निजामती कर्मचारीको पनि हो र स्थानीयको कर्मचारीको पनि हो, किनभने राज्यले कसैलाई पनि विभेद गर्न पाइँदैन, डिस्क्रिमिनेसन गर्न पाइँदैन। र त्यसले गर्दाखेरि जुन आधार र मापदण्डमा स्थानीय तहको कर्मचारी जो राज्यलाई सङ्कट परेको बेला सबभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कर्मचारी वर्ग हो। हिजो चाहे त्यो द्वन्द्वको कालमा, हिजो द्वन्द्वको कालमा द्वन्द्वको समयमा प्रशासन पुग्न नसक्दाखेरि स्थानीय तहको कर्मचारी पुगेर जनतालाई सेवा दिएको थियो। त्यो अवस्थामा चाहिँ महत्त्वपूर्ण योगदान दिने कर्मचारीहरूलाई आज किन राज्यले विभेद गर्दैछ? त्यसले गर्दा यो विभेद विरुद्धको हाम्रो आन्दोलन थियो, एउटा आन्दोलन। दोस्रो आन्दोलन, निजामती कर्मचारीहरू 57,000को सङ्ख्यामा स्थानीय सरकारमा आउँछन्, अर्थात् गाउँपालिका, नगरपालिका, महानगरपालिका आउँछन्। 57,000 कर्मचारी आउँदाखेरि स्थानीय तहमा रहेको चाहिँ अस्थायी करार ज्यालादारी सामाजिक परिचालकको हैसियत के हुने? जो सामाजिक परिचालक हिजो पनि चाहिँ गाउँ गाउँमा चाहिँ खटिएर चाहिँ जनतालाई सेवा दिएको त्यो वर्षौँ बिसौँ वर्ष भइसक्यो, उसको चाहिँ नि जीवनको ऊर्जाशील समय चाहिँ नि सरकारलाई चाहिँ राज्यलाई चाहिँ सेवा गरेको कर्मचारीको अवस्था के हुने? अस्थायी कर्मचारी, करार कर्मचारी जो चाहिँ राज्यलाई बिसौँ वर्षसम्म उसको चाहिँ आफ्नो जल्दो बल्दो समय, आफ्नो क्षमता र सिप चाहिँ राज्यलाई दिएको थियो, त्यसको अवस्था के हुने? त्यो बारेमा बोल्नुपर्छ। किनभने समायोजन भएर आइरहँदाखेरि उसको दरबन्दीको हैसियत के हुने, त्यो कुरा चाहिँ अध्यादेशमा आउनुपर्छ भनेर हामीहरूले अध्यादेशको छलफल हुँदाखेरि नै, अध्यादेशको प्रारूप तयार हुँदाखेरि पनि हामीहरूले त्यो तत्कालीन चाहिँ अहिलेका चाहिँ सङ्घीय मामला मन्त्री लालबाबु पण्डितलाई हामीले गएर मान्य मन्त्रीज्यू हामीहरूले नमस्कार गरेर यो विभेद हुँदैछ, सङ्घीयता असफल बनाउने कुराहरू यो अध्यादेशमा आउँदैछ। त्यसले गर्दाखेरि यदि नेपालमा अहिलेको चाहिँ आन्दोलनबाट प्राप्त नेपालको संविधान अनुसार सङ्घीय शासन प्रणाली गाउँ गाउँमा चाहिँ नि पुर्याउने हो भने पहिला यो चाहिँ कर्मचारी जो चाहिँ राज्यका मेसिनरी हुन्, राज्यको चाहिँ जनतालाई सेवा दिने निकायहरू हुन्, यो चाहिँ मेसिनरीलाई मनोबल यसको उच्च बनाउनुपर्छ। त्यसले गर्दाखेरि विभेदलाई अन्त्य गर्नुपर्छ। निजामती कर्मचारीको नाममा, स्थानीय कर्मचारीको नाममा भोलि गएर एउटै टेबलमा काम गर्ने कर्मचारी हामी सबै साथीहरूलाई झगडा बनाउनु हुँदैन, स्टाटस मिलाउनुपर्छ, हैसियत मिलाउनुपर्छ। त्यसले गर्दाखेरि भोलि चाहिँ गाउँमा दिने सेवा, स्थानीय सरकारले गर्ने सेवामा कुनै खालको चाहिँ द्वन्द्व नआओस् भनेर हामीले मन्त्रालयका सचिवलाई भन्यौँ, हामीहरूले मन्त्रालयका मान्य मन्त्री लालबाबु पण्डितलाई भन्यौँ। सुरुमा उहाँले हाम्रो कुरा सुन्नुभयो, हाम्रो माग र मुद्दाहरूको बारेमा केही समय छलफल पनि गर्नुभयो, हुन्छ यो कुरा हामी मिलाउँछौँ भनेर भन्नुभयो। तर रिजल्ट आयो शून्य। शून्य रिजल्ट आएपछि हामीहरूले सबै चारैवटा सङ्गठनका साथीहरू हामी बस्यौँ। बस्दाखेरि चाहिँ नि ती साथीहरूलाई हामीहरूले भनेका थियौँ, तपाईँहरूलाई काठमाडौँमा चाहिँ नि कालभैरव छ, कालभैरवमा लगेर शपथ खाए जसरी नै चाहिँ नि गर्नुहोस्, आन्दोलन बिचमा ब्रेक गर्न पाइँदैन। किनभने यो आन्दोलन बिचमा ब्रेक गरिरहँदाखेरि 57,000 निजामती कर्मचारीलाई पनि धोका हो, 20,000 चाहिँ स्थानीय तहमा काम गर्ने कर्मचारीलाई पनि धोका हो। अस्थायी करार ज्याला गरेर चाहिँ सामाजिक परिचालक साथीहरू जो चाहिँ आज चाहिँ जागिर आज हो कि भोलि भन्ने अवस्थामा ती साथीहरूलाई अवस्था धोका हो। त्यसले गर्दा 1 लाख कर्मचारीलाई, नेपालभरिका 1 लाख कर्मचारीलाई धोका हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ आन्दोलन भोलि मेरो सत्ताको पार्टी छ, सत्तामा छ, त्यसले चाहिँ नेताहरूले भने, मन्त्रीले भने ब्याक गर्छु भनेर भन्न पाइँदैन भनेर हामीले सुरुको संयुक्त विज्ञप्तिमा चाहिँ हामीले सही गरेर आन्दोलन हामी होमेका हौँ। तर बिचमा गएर साथीहरूले यही चाहिँ तपाईँको चाहिँ स्थानीय तह कर्मचारी सङ्घका साथीहरूले, अझ भनौँ नेतृत्व पङ्क्तिले, स्थानीय तह कर्मचारी सङ्गठन साथीहरू जो एउटाले एमालेको चाहिँ नि पेसागत सङ्गठन रूपमा लिड गर्छ स्थानीय तह कर्मचारी सङ्घ भनेको, जुन एउटा चाहिँ नि स्थानीय कर्मचारी सङ्गठन भनेको माओवादीको चाहिँ पेसागत सङ्गठन रूपमा लिड गर्छ, नगरपालिका कर्मचारी एसोसिएसन भनेको एमालेको चाहिँ पेसागत सङ्गठन रूपमा लिड गर्छ। ती साथीहरूले हामीलाई धोका दिए। धोका दिइसकेपछि नि हामीहरूले उहाँहरूलाई भन्यौँ, स्थानीय तहको कर्मचारीको यो पेसागत माग र मुद्दाको आन्दोलन कहिले दब्नेवाला छैन। त्यसले गर्दा यो दब्नेवाला छैन। यो चाहिँ नि एउटा चाहिँ हाम्रो करिब करिब जीवन मरणको सवाल हो, पेसाकर्मीहरूको जीवन मरणको सवाल हो, रोजगारीको सवाल हो, वृत्ति विकासको सवाल हो। यो चाहिँ समान हैसियत खोज्ने।
समान ल्याकत खोज्ने, समान चाहिँ स्तर चाहिँ मिल्ने हिसाबले चाहिँ यो मुभमेन्ट हो। यो मुभमेन्ट जरा गाडिसकेको मुभमेन्ट छ। यो जरा गाडिसकेको मुभमेन्ट कहिले पनि दुई चारजना साथीहरूले एक दुई दिन, एक दुई महिना चाहिँ तलमाथि गर्दैमा यो मुभमेन्ट चाहिँ तलमाथि हुनेवाला छैन भनेर हामी चाहिँ केही समयको लागि भनेर चाहिँ हामी यसलाई चाहिँ 35 दिनको समय नगरपालिका सङ्घको चाहिँ अनुरोधमा 35 दिन चाहिँ बस्ने भने हो। यस पछाडि हामीहरूले यो बिचमा अब के देखियो, अब त्यस्तै गरेर अब यो चाहिँ यो अवस्थाले गर्दाखेरि दुई नम्बरका साथीहरूको ऊर्जा र क्षमता चाहिँ कहाँनिर छ भनेर हेर्दै जाँदाखेरि अब धेरै साथीहरू अहिले पनि हाम्रा डेमोक्रेट साथीहरू लामो समयसम्म चाहिँ यो चाहिँ लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि पेसागत मुभमेन्टमा लाग्नुभएका साथीहरू अहिले पनि एमालेको चाहिँ भातृ सङ्गठनमा रहेर काम गर्नु भइरहेको अवस्था दबाब दिन सकौँ, जसले गर्दाखेरि अबका दिनहरूमा स्थानीय यो चाहिँ जो चाहिँ यो फेरि अहिले हाम्रो निजामती कर्मचारी युनियन सङ्घको हाम्रो सर स्थानीय कर्मचारी हो, निजामतीबाट आउने कर्मचारी पनि स्थानीय कर्मचारी हो। अहिलेको लडाइँ भनेको के भने निजामती कर्मचारीले पिरमार्का परेको छ भने त्यो कुरा पनि उठान हुनुपर्छ, स्थानीयलाई पनि पिरमार्का परेको छ त्यसको पनि उठान हुनुपर्छ। राज्यले कसैलाई पनि अन्याय गर्न पाइँदैन। मूलभूत माग र सिद्धान्त भनेको व्यवहार भनेको हाम्रो त्यो हो। कसैलाई राज्य भनेको रोजगारदाता, उसले राज्य भनेको रोजगारदाताले रोजगारी हटाउनु हुँदैन। करार र चाहिँ सामाजिक परिचालन जस्ता कर्मचारीको पनि रोजीरोटीको ग्यारेन्टी गर्नुपर्छ। हाम्रा मुख्य माग र मुद्दाहरू यिनै हुन्। त्यसले गर्दाखेरि यी माग र मुद्दाहरू हाम्रो चाहिँ निरन्तर रूपमा एउटा बहसको रूपमा एउटा चाहिँ माग पुरा नहुन्जेलसम्म हामी चाहिँ अगाडि बढिरहन्छौँ। यसका लागि सबै साथीहरूको चाहिँ सहयोग हामीलाई आवश्यक छ र।